लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा आज हामी कुरा गर्दैछौँ आजको समग्र नेप्सेको विषयमा। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार हामीले हेर्ने हो भने आज बजार 2633मा क्लोज भएको छ। सामान्य आज घटेको छ 0.27%ले 7 अङ्कको गिरावट देख्न सक्नुहुन्छ। टर्न ओभर चाहिँ आज 6 अर्ब प्लसको तपाईले टर्न ओभर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब आजको बजार तपाईले हेर्नुहुन्छ भने चाहिँ अब यो विशेष गरेर 76वटा कम्पनीको सेयर मूल्य आज पोजिटिभ भयो। त्यस्तै गरेर नेचुरल्ली 7वटा स्टक रह्यो भने 180वटा कम्पनीको सेयर मूल्य चाहिँ आज घटेको देख्न सकिन्छ। र अब आज हामीले हेर्ने हो भने अब आजको टप गेनरमा एसवाई प्यानल देखियो, त्यस्तै गरेर यो श्रीनगर एग्रिटेक देखियो, अनि अर्को कुरा चाहिँ यो रसुवागढी आइटो, बङ्गल, त्यस्तै टिटिएल, सिक्लेस, झापा, सानवी, जिसिआइएल, ओएमपिएल जस्ता कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर एसएमएचएल, त्यस्तै केएमडिसी आजको टप लुजरमा हेर्नुहुन्छ भने एमकेएचसी, त्यस्तै आज तपाईले एसएम एफपिएस स्वाभिमान लघुवित्त, बिएनटी पनि देख्न सक्नुहुन्छ, टिपिसी, त्यस्तै गरेर एनआरएन, डिएचपिएल, एकेजेसिएल, पिएचसिएल पनि आजको टप लुजरमा छ भने धेरै टर्नओभर हुनेमा एसवाई प्यानल, त्यस्तै गरेर राधी देखिएको छ, एमएफआइएल भनेको मञ्जुश्री फाइनान्स, अनि सागर एग्रिटेक, शिवम सिमेन्ट, सानवी, बन्दीपुर, सागर डिस्टिलरी, अर्को बुटोल पावर देख्न सक्नुहुन्छ, टिटिएल पनि आजको तपाईले टप टर्न ओभर भएको कम्पनीमा हेर्न सक्नुहुनेछ। र अब आजको चार्ट हेर्ने हो भने बजार आज पनि सेम, हामीले अस्तिदेखि अब लास्ट डेको बजारमा हामीले के भनिरहेको थियौँ भन्दाखेरि अबको बजारको अब एउटा सपोर्ट चाहिँ यही हो, किनभने यो पहिला यो 2630लाई यसले ब्रेकआउट गर्यो होइन, यो ब्रेकआउट पछिको यो एउटा करेक्सन जस्तो हो होइन। र अर्को चाहिँ अब तपाईले हेर्नुहुन्छ भने पछिल्लो समयमा यो ट्रेन्ड चेन्ज हुँदै हुन खोजेको हामीले देख्न सक्छौँ। पहिला के भइराखेको थियो, जस्तो ट्रेन्डको कुरा गर्ने हो भने पहिला 3 दिन घट्ने, 3 दिन बढ्ने भइराखेको थियो, फेरि यहाँ एक दिन घट्ने, एक दिन बढ्ने, 2 दिन घट्यो, फेरि 2 दिन बढ्यो होइन, एउटा सिमिलर ट्रेन्ड चलिराखेको छ। अहिले फेरि के भइराखेको छ भन्दाखेरि अब एक दिन घट्ने, एक दिन बढ्ने, फेरि एक दिन घट्ने भइराखेको छ। यो ट्रेन्ड चेन्ज हुने सङ्केत चाहिँ देखाइराखेको छ। यदि यो एरियाबाट यसले ट्रेन्ड चेन्ज गरेर माथि जान्छ भने त्यसपछि बजारको टार्गेट भनेको 2690 अथवा 2700 आसपासको हुनेछ। र अब यो सपोर्ट हामीले भनिराखेको यो पहिलाको हाई भनेको हाम्रो कुन हो त भन्दाखेरि चाहिँ यो 2630 होइन, 2630लाई ब्रेकआउट गर्यो, त्यसपछि एउटा सामान्य करेक्सन भयो। करेक्सन पश्चात चाहिँ फेरि हाम्रो 2640को एरियामा पनि एउटा रेसिस्टेन्ट थियो, त्यसलाई पनि ब्रेकआउट गरेर अहिलेको करेक्सन यहाँनिर अहिले ठिकै हामीले देख्न सकिन्छ। अब यो एरियाबाट मुनि आउँछ भने चाहिँ फेरि एकचोटि बजार 2600तिर आउन सक्छ होइन, 2600तिर पनि रोकिएन भने त फेरि एकचोटि अब हामीले 2570 80तिर नै हामीले देख्नुपर्ने हुन सक्छ। तर बजारले यो एरियामा एउटा सपोर्ट जोन बनाउन चाहिँ खोजिराखेको हामीले देख्न सकिन्छ। त्यो हिसाबले अहिलेलाई बजारमा हामी पर्ख र हेरको अवस्थामा बस्दा हुन्छ भन्ने अवस्थामा छौँ हामी है। अनि बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा अहिले मार्केट ट्रेड भइराखेको तपाईँले देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै बजारले यो बोलिङ्गर ब्यान्डहरू पनि फुक्किन त खोजिराखेको छ, तथापि यसलाई हामीले एउटा साइडवेज प्याटर्नमा नै छ भन्ने तरिकाले चाहिँ हामीले हेर्न सकिन्छ। आज भोल्युम पनि राम्रो आएको छ गत समयहरूभन्दा। गत 2-3 दिन अगाडिको भोल्युम अलिक कम कम नै थियो। आज सेलिङ भोल्युम पनि राम्रो आएको चाहिँ हामीले देख्न सकिन्छ। अब बोलिङ्गर ब्यान्डबाट यदि अब करेक्सन हुन्छ भने यो मिडल ब्यान्ड नै हो होइन, भनेको 2615 अथवा 2600 आसपास मिडल ब्यान्डलाई पनि अब ब्रेकआउट गर्यो भने त फेरि तलतिर नै बजार हामीले देख्नुपर्ने हुन सक्छ। अब यो अहिले जुन ठाउँमा मार्केटले सपोर्ट लिन खोजेको छ यो ठाउँमा मार्केटले सपोर्ट लिन्छ या लिँदैन त्यो चाहिँ हामीले हेर्न बाँकी नै रहेको छ है। अब यो हप्ताको बजारले चाहिँ अथवा भोलि पर्सितिरको बजारले चाहिँ सम्भवतः यो निर्धारण गर्नेछ कि अब बजार माथि हो अथवा केही समय साइडवेज खेल्छ अथवा तल झर्ने हो भन्ने कुरा चाहिँ त्यसरी हामीले हेर्न सकिन्छ।
अब अर्को एमएसिडी लाइनबाट पनि हेर्ने हो भने स्टिल अब बजार पोजिटिभ नै छ, तर सामान्य एउटा सेलिङ प्रेसर जस्तो क्रिएट चाहिँ हुन खोजेको छ, तर यो 100% सेलिङ होइन। अब तपाईँले बाई गर्नुभएको छ भने त्यति धेरै आत्तिएर तपाईँले सेल गरिहाल्नुपर्ने, बेचिहाल्नुपर्ने, बेचेर भागिहाल्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छैन। यो पर्ख र हेरको अवस्थामा चाहिँ तपाईँले बजारमा देख्न सक्नुहुन्छ। र पछिल्लो समयमा मैले अब बारम्बार एउटै कुरा भनिराखेको कुरा के हो भने अब तपाईँ ट्रेडर हुनुहुन्छ भने त तपाईँले अब समय अनुसार ट्रेड गर्नु पर्यो, कम्पनी वाइज है, समय अनुसार ट्रेड गर्नु पर्यो। बट अब तपाईँ चाहिँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ अब यो समय तपाईँको लागि लगानी गर्ने एउटा राम्रो अपर्च्युनिटी, एउटा राम्रो समय छ भनेर मैले तपाईँहरूलाई बारम्बार भनि नै राखेको कुरा हो है। त्यो कारणले गर्दाखेरि पनि तपाईँको अब लगानी गर्ने मनसाय कस्तो हो होइन, लङ टर्म, सर्ट टर्म अथवा मिड टर्म। मिड टर्मसम्म पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ भने यो बेला अपर्च्युनिटी छ भन्ने नै मलाई लाग्छ होइन, किनभने मैले बारम्बार तपाईँहरूलाई भनिराखेको छु। अब बजार जसै गरे पनि यो पहिलाको जस्तो 1800मा आउँदैन होइन, आउन सक्दैन। अब यो 2400 पनि अब यदि यो बजारले यदि यो 3000को एरियालाई ब्रेकआउट गरेर गइदियो भने त्यसपछि चाहिँ सम्भवतः यो 2400-2600मा पनि बजार आउने चान्स चाहिँ रहँदैन, सम्भावना रहँदैन। त्यो कारणले गर्दाखेरि यो अब फर्स्ट चान्स हाम्रो यहीँनिर थियो होइन, यो 1800देखि 2100को बिचमा चल्दाखेरि नै अब यो सेकेन्ड 2400 माथिको चान्स भनेको चाहिँ अब सेकेन्ड हो होइन, सेकेन्ड हो हाम्रो चान्स। अब यदि यो 3000लाई ब्रेकआउट गर्यो भने त्यसपछि बजार म्याक्सिमम आयो भने 2700सम्म आउन सक्ने सम्भावनाहरू रहन्छ होइन, यो एरियालाई यसले सपोर्ट मान्छ भने, किनभने योभन्दा अगाडिको सपोर्ट पनि यस्तै यस्तै एरियामा तपाईँले देख्न सक्नुहुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि यदि अब यो 3000लाई ब्रेकआउट गर्यो र त्यो बिचमा मार्केट खेल्छ भने तपाईँको यो 2700 भन्दा मुनि बजार आउने सम्भावना अलिक कम नै हामीले देख्न सकिन्छ। अहिलेको जस्तो 2600तिर बाई गर्ने, 2400तिर बाई गर्ने अपर्च्युनिटी चाहिँ सम्भवतः मार्केटले नदिन सक्ने चान्सेस धेरै रहन्छ, किनभने यो पहिलो चान्स भयो, अब सेकेन्ड चान्स यो भयो, अब यो माथि ब्रेकआउट गरेपछि योभन्दा माथि थर्ड चान्स हुन्छ, त्यसपछि 3200 ब्रेकआउट गरेर गएपछि त होइन फोर्थ यहाँ माथि पुग्छ, त्यसपछि त मान्छेले बाई भन्दा पनि सेलतिर ध्यान दिने हुन्छ होइन। त्यसपछि ब्रेकआउट भइसकेपछि त 3200 प्लस भएपछि त मान्छेहरूले बाई गर्नुभन्दा पनि सेल गर्नुतिर बढी ध्यान दिने गर्छन् होइन। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको लागि सम्भवतः अलिकति लङ टर्म अथवा आउने बुलको लागि तपाईँले मार्केटमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो एउटा राम्रो उपाय, एउटा बेस्ट अप्सन हुन सक्छ यो लङ टर्म इन्भेस्टमेन्ट अथवा आउने बुलको लागि बाई गर्नको लागि। अथवा 5-6 महिना तपाईँले मिड टर्मको लागि 1 वर्ष होल्ड गर्न सक्ने क्यापेसिटी छ भने पनि यो समय तपाईँको लागि एउटा उपयुक्त चाहिँ हुन सक्छ है। Thank you so much.